फ्याफुलजी, आज म विशेष त तामाङमा चाहिँ मयुङ हप्पा भन्ने छ, त्यो बारेमा केही कुराहरू सेयर गर्न चाहन्छु। विशेष त तामाङ राष्ट्रमा मेनिङ पछिको अर्को ठुलो पर्व मयुङ हप्पा हो। यो मयुङ हप्पालाई नै नेपालमा विशेष त कतिले तिहार, त्योहार, दीपावली, यस्तै गरी तिवार लगायतका शब्दहरू प्रयोग गरेको, त्यसरी नै बुझ्ने गरेको पनि देखिन्छ। हाम्रो तामाङ राष्ट्रमा हेर्ने हो भने चाहिँ यो बारेमा निकै अन्यलता पनि छ। विशेष त तिहार या दीपावली या त्योहार चाहिँ खास गरी हिन्दूको हो भन्ने एउटा मत छ र त्यो तामाङहरूको दिमागमा पनि धेरै अघिदेखि गढेर बसेको छ। यस्तै गरी अहिले आएर धेरैजसो विशेष त मगर र राई लिम्बू किराँतहरूमा पनि यो हाम्रो चाड हो भन्ने चाहिँ एक किसिमको उभार आएको छ, यो दाबी छ र यसको स्वयंसिद्ध ऐतिहासिक तथ्यहरू, प्रमाणहरू पनि पेश भएका छन्, हामी देख्न सक्छौँ। अब तामाङ समुदायमा छिर्दाखेरि तामाङ राष्ट्रको ऐतिहासिक रिमठिम पहिलाको सभ्यतादेखि आजसम्म आइपुग्दाखेरि मयुङ हप्पा चाहिँ के हो भन्ने बारेमा आफूले अहिलेसम्म जे भेटाएँ, जे सुने, जे बुझेँ, जसलाई मैले जसरी ग्रहण गरेँ त्यो चिजलाई यहाँहरूको माझमा प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। खासमा यसअघि तामाङहरूले विशेष त तिहारलाई औँसी भनेर पनि भन्ने गरेको, जस्तै मेरो गाउँमा मैले थाहा पाउँदासम्म चाहिँ यहाँ औँसी भनेर भन्थे, मेनिङको लिच्छा औँसी भनेर औँसीलाई मान्थे। र पछि अलिकति मैले उमेरसँगै अलि परका साथीहरूसँग पनि भेट गर्न थालेँ, भेट भयो, कुराकानी भयो, अनि उहाँहरूले चाहिँ औँसी नभनिकन तिवार भनेको पनि देखेँ, सुने, बुझेँ। र आज आएर मैले मयुङ हप्पाको कुरा गरिरहेको छु। विशेष त यो मयुङ हप्पा भन्ने शब्द चाहिँ मैले निकै पछि मात्रै, आजभन्दा 2-3 वर्ष अघि मात्रै होला मैले थाहा पाएँ। खोज्दै थिएँ म, विशेष त मेनिङलाई खोज्दै जाने क्रममा मयुङ हप्पासम्म म आइपुगेको छु। मयुङ हप्पा शब्द चाहिँ मयुङ भनेको चाहिँ माइती हो, हप्पा भनेको चाहिँ स्थापित गर्ने, मयुङ अर्थात् माइतीलाई पुजेर या उनीहरूलाई चाहिँ सम्मान गरेर यो पर्व मनाएर अनि माइतीको रूपमा स्थापित गर्ने भन्ने बुझेको छु मैले। हुन त मयुङ हप्पा भन्ने जुन शब्द छ यो चाहिँ नुवाकोटको बोलगाउँ क्षेत्रमा विशेष त भेटाएको शब्द हो। यो वर्षभरिको क्यालेन्डर, वार्षिक क्यालेन्डर भनौँ, तामाङ क्यालेन्डरले हेर्दाखेरि खेलाबाट जब सुरु हुन्छ वर्ष, त्यसपछि मेनिङ भन्दाखेरि हामी 9 महिनामा हुन्छौँ, दसौँ महिनामा सङ्क्रान्ति हुन्छ, यतिखेर मयुङ हप्पा हुन्छ र यसपछि बोइताबा आउँछ। बोइताबा लमा नै यता सौर क्यालेन्डर अनुसारको मङ्सिर महिना पनि पर्छ र मङ्सिर महिना चाहिँ विशेष त विवाहको समय हो। यो वर्षभरिको मौसमलाई हेर्दाखेरि र महिनाहरूलाई हेर्दाखेरि सबैभन्दा उत्तम विवाहको लागि चाहिँ मङ्सिर हो। हाम्रो तामाङको क्यालेन्डर अनुसार बोइताबला हो। बोइताबलामा विवाह हुन्छ र विवाहमा तामाङको ठिम अनुसार, तामाङ ठिगर अनुसार, तामाङको ठिम्पे अनुसार, पेठिम अनुसार चाहिँ चेलीको विवाहमा माइती उपस्थित हुनुपर्ने हुन्छ। यदि माइती आफ्नो स्वयं माइती रहेनछ भने नजिकको माइतीलाई स्थापित गराउने, नजिकको माइती पनि रहेनछ भने माइती चाहिँ कसैलाई बनाएर भए पनि स्थापित गराउनु पर्ने मान्यता छ। माइती नभइकन या मयुङ नभइकन चेलीको भुसिङको विवाह कल्पना गर्न सकिँदैन, उसको विवाहको ठिम सबै पुग्दैन, पुरा गर्न सकिँदैन। त्यसमा पनि चारधामको कुरा आउँछ। चारधाम गर्ने बेलामा चाहिँ मयुङ बिना त्यो सम्भव हुँदैन हो। मयुङ चाहिने रहेछ भने मयुङ कसरी स्थापित गर्ने भन्ने कुरामा चाहिँ एक महिना अघि भनौँ, यो तिहार भनेको या दीपावली भन्ने गरिएको समयमा या औँसी भनेर मान्दै आएको यो चाहिँ तामाङहरूको मयुङ हप्पा रहेछ।
यो मयुङ हप्पा पनि फेरि कस्तो हुन्छ भने हिजो अस्ति भर्खर हामीले मेनिङ मनाएर सिद्ध्यायौँ। मेनिङ एउटा पाटो हो, सुरुको पाटो हो भने त्यसको दोस्रो पाटो चाहिँ मयुङ हप्पा हो। हजुर, मयुङ हप्पा हो। यसमा कस्तो रहेछ भन्नु होला भने मेनिङमा चाहिँ हाम्रा पूर्वजहरूलाई, स्थानीय झ्योजुमहरूलाई, गुरुजनहरूलाई पुज्नुपर्ने, उसको भाग बुझाउनु पर्नेदेखि लिएर सबै काम हामीले गऱ्यौँ। त्यो क्रममा एउटा कहानी के पनि छ भन्दाखेरि उहिले हाम्रो एक थरी मत अनुसारै, सबै थरी मत होइन, एक थरी मत, सबै ठाउँमा यसमा चाहिँ एउटै मत मतैक्यता छैन, फरक फरक मतहरू धेरै छन्। ती फरक मतहरू मध्येमा एक थरी मतले चाहिँ के भन्छ भन्दाखेरि उहिले हाम्रा पूर्वजहरूको चाहिँ हम्बछेवासँग चाहिँ युद्ध भएको थियो र त्यो युद्ध चलिसकेपछि त्यहाँ त मानवहरूकै बिचमा काटमार हुने नै भयो र काटमारको क्रममा चाहिँ मान्छे मारिएर युद्ध चल्यो, मान्छे मर्नेसम्मको भयो र त्यो मर्ने मारिने क्रममा हाम्रा तामाङका कैयन पुर्खाहरू पनि मारिए र अन्ततः तामाङका पुर्खाहरूले विपक्षीहरूलाई पनि मारेर तिनीहरूमाथि विजय प्राप्त गर्यो। हो, त्यस क्रममा जब हाम्रा मान्छे मारिएका थिए, ती मारिएका मान्छे हामीले विजय उत्सव त मनायौँ जितेको उपलक्ष्य भनेर। जितेको उपलक्ष्य विजयादशमी नै हो, त्यसले हाम्रो मेनिङको कुरा छ है। अनि मेनिङमा जुन विजय उत्सव मनाएका थियौँ त्यसको 22औं दिनपछि चाहिँ अब मयुङ हप्पाको दिन आउँछ। भन्नुको अर्थ त्यो लडाइँमा, हम्बछेवासँगको लडाइँमा मारिएका मान्छेहरू जो हाम्रा मान्छे मारिए तिनीहरूको घेवा सुरु गर्ने, तिनीहरूको अन्तिम संस्कार गरिदिने र जो जति बाँचेका छन् तिनीहरूलाई चाहिँ चेलीहरूले चाहिँ माइतीको रूपमा स्थापित गरेर पुज्ने र चेलीको अब आउने विवाहमा माइती स्थापित गर्ने गराउने त्यसको लागि। र अर्को पक्ष के हो भन्नु होला भने विवाहित चेलीहरू छन् भने पनि मृत्युको बेलामा फेरि माइतीको आवश्यकता पर्छ। मयुङ बिना फेरि मृत्यु संस्कार घेवामा पनि अपूर्ण हुन्छ, किनकि विवाहमा चाहिँ चारधाम हुन्छ। चारधाम गर्ने बेलामा चाहिँ रुइवाला चरी या हाड या रुइसल चाहिँ माइतीको हातमा राखिएको हुन्छ, माइतीको साथमा हुन्छ। त्यसकारण हाम्रो चेलीहरूको विवाह पश्चात पनि रुई परिवर्तन नभएको, आफ्नो रुई जे छ त्यही हुन्छ, श्रीमानको रुई चाहिँ उसले स्वीकार्दैन, लाद्न मिल्दैन भन्ने मत आएको हो। त्यसरी माइतीको रुईमै बस्ने र श्रीमानको रुई अस्वीकृत गरेको, त्यसलाई नमानेको, त्योसँग मिलन नभएको हुनाले त्यो चेलीको मृत्यु पश्चात चाहिँ माइतीको रुई चाहिँ माइतीलाई नै हस्तान्तरण गर्नुपर्ने हुन्छ। विवाहमा माइती स्थापित भएर चेलीको विवाह गराइदिएको हुन्छ। त्यतिखेर हाम्रो चेलीको रुईवाला चरी या रुइसल या रुई चाहिँ हामी माइतीकै हातमा छ, बाँकी चिज मात्र हामीले चाहिँ बेहुला पक्षलाई ज्वाइँलाई चढायौँ या उहाँले दियौँ भनेको हुन्छ। त्यो कारण मृत्यु भएको अवस्थामा चाहिँ त्यो जुन रुईवाला चरी या रुई या रुइसल हुन्छ त्यो माइतीलाई फिर्ता गर्नुपर्ने हुन्छ। हो, त्यो कारण विवाह अविवाहित चेलीको लागि विवाहको लागि पनि माइती चाहियो र विवाहिता चेलीको लागि पनि भोलि मृत्यु संस्कार अन्तिम संस्कारको बेलामा फेरि माइती नै चाहिन्छ। हो, त्यसकारण मयुङ हप्पाको विशेष महत्त्व रह्यो र यसकारण मयुङ हप्पा चाहिँ यतिखेर गर्ने भन्ने छ। यो मयुङ हप्पा शब्द उच्चारणमा पनि अहिले हाम्रो तामाङ टोन हो, टोनल ल्याङ्ग्वेज हो भन्छन् होइन। तानिया कसरी तान्यो, भित्र तान्यो, बाहिर फाल्यो, माथितिर फाल्यो, तलतिर फाल्यो, फ्ल्याटमा बस्यो, कस्तो भन्ने हुन्छ। त्यसमा चाहिँ मयुङ हप्पा भन्नुपर्छ। यो हप्पा गर्दाखेरि चाहिँ त्यसको टोन मिलेन भने फेरि अर्थहरू कता कता पुग्छ या मान्छे अल्मलिन सक्छ। जनरली मयुङ हप्पा भन्छौँ। यो हप्पा चाहिँ रियल टोन हो र यसलाई यसै गरी उच्चारण गर्न सक्दा मात्रै यसको न्याय हुन्छ। र अब फेरि पनि मयुङ हप्पा चाहिँ अघि भने जस्तै एउटा मत अनुसार चाहिँ हम्बछेवासँगको लडाइँ युद्धमा हाम्रा केही पूर्वजहरू मारिए, पुर्खाहरू मारिए, तिनीहरूको सम्झना गर्ने र तिनीहरूको हेवा स्टार्ट गर्ने एउटा पक्ष मयुङ हप्पामा रह्यो भने अर्को चाहिँ जीवितहरूलाई चाहिँ चेलीहरूले मयुङ हप्पा चेल माइतीको रूपमा स्थापित गर्ने पक्ष रह्यो।
र यहीँनिर एउटा मत के भन्छ भन्दाखेरि मृत्युपछिको घेवा कति दिनमा गर्ने भन्ने कुरामा चाहिँ यहाँ अनुसार जानुपर्छ भन्ने मत पनि एउटा भेटिन्छ। एकातिर 13औँ दिनमा पनि घेवा गर्ने चलन आयो। यो चाहिँ हिन्दू संस्कारको चाहिँ यतातिर आएको, संस्कृताइज भएर आएको भन्ने मत पनि छ। यसको बारेमा अध्ययन गर्न सकिन्छ। अब हिन्दूबाट आएको हो या पहिल्यै हामीमा थियो या के थियो भन्ने कुरा। तर यो मेनिङ र मैङ हप्पालाई हेर्दाखेरि चाहिँ 21-22 दिनको कुरा आउँछ। यो बेलामा मात्रै के अरे घेवाको लागि चाहिँ उचित समय हो भन्ने एउटा मत छ। यो एउटा मत हो भने अर्को मत के पनि छ भन्दाखेरि हाम्रो चाहिँ मेनिङ भनेको चाहिँ कृषि प्रधान पर्व हो। कृषिसँग पशुपालन, पन्छीहरू पालेका हुन्छौँ, त्योसँग सम्बन्धित पर्व हो। र यसरी हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ वार्षिक क्यालेन्डरमा चाहिँ विशेषतः सबैभन्दा उत्तम समय, राम्रो समय, शुभ समय, अन्नपातले भरिपूर्ण समय चाहिँ मेनिङ हो। त्यसकारण मेनिङको आफ्नै महत्त्व रह्यो। र गोठमा पशुपालन थियो पहिला, हाम्रो खर्क प्रणाली थियो, माथि लेकमा चाहिँ खर्क लाने, भेडी गोठ लाने, चौरी गोठ लाने चलन थियो। पछिल्लो समयमा आएर हामीले भैँसी पनि पालन गर्न थाल्यौँ। भैँसीलाई तामाङले मै भन्छौँ। मै चाहिँ महिष हो। यो चाहिँ संस्कृत भाषाबाट आएको, महिषबाटै मही भएको हो, तामाङको आफ्नो शब्द होइन भन्ने एक मत पनि छ। अर्को थरीले होइन, संस्कृतको मात्रै भनेर त्यो भन्न मिल्दैन, हाम्रो तामाङमै हुनसक्छ। हाम्रो निकै अगाडिदेखि हामीले चाहिँ मै पालेको हो, त्यसकारण मै भनेको चाहिँ महिषबाट आएको नहुन पनि सक्छ भन्ने मत पनि छ। तर जनरली एक किसिमको मत चाहिँ यो पनि भेटिन्छ कि मै भनेको चाहिँ पछि आएर पालेको हो। त्योभन्दा अघि हाम्रो चाहिँ चौरी गाईकै कुरा आउँछ। हिमाली भेगबाटै हामी बसाइँ सराईकै क्रममा सबैभन्दा पहिले काठमाडौँ उपत्यकामा आएको पहिलो बासिन्दा पनि भन्छौँ। र अर्को मत के पनि छ भन्दाखेरि काठमाडौँ उपत्यकामा 32,000 वर्ष अगाडि नै तामाङका पुर्खाहरू आइसकेका भन्ने पनि छन्। त्यतिखेर भनेको चाहिँ फेरि कृषि पशुपन्छी पालनको कुनै समय होइन, त्यो जङ्गली युगमा सिकारी युग हो। र सिकारी युगमा पनि त्यतिखेर ढुङ्गे हतियारको मात्र प्रयोग गरेको युग हो, कुनै पनि धातुको प्रयोग गरेकै थिएन, जानेकै थिएन। पछिल्लो समयमा धातुको प्रयोग पनि गऱ्यौँ। र हामीले खेतीपाती पशुपन्छीको पालन भनेको चाहिँ आजभन्दा 6500 वर्ष या 7,000 वर्षदेखि 10,000 वर्षसम्मको कुरा गर्छन् मान्छेहरूले। विशेषतः मानवशास्त्र समाजशास्त्रमा पनि 5देखि 6देखि जोडेर कतिले 10 वर्ष 10,000 है, यो हजारमा 5-6 हजारदेखि 10,000 वर्षको बिचमा मानवले खेतीपाती गर्न थालेका हुन्, एक ठाउँमा बस्ती बसाएर चाहिँ बस्न थालेका हुन् भन्ने कुराहरू पनि छ। यसरी हेर्दाखेरि जब मान्छेले खेतीपाती सुरु गर्न थाले, पशुपन्छीहरूको पालन सुरु गरे, त्यो क्रममा सबभन्दा पहिले हामीले पालेको चाहिँ अघि भने जस्तै मै भन्दा पनि या भैँसी भन्दा पनि हामीले पालेको चाहिँ गाई गोरु नै हो। गाई गोरुमा पनि चौरीकै कुरा आउँदो रहेछ, विशेष त भेडा र चौरी। र उहिले हाम्रा पूर्वजहरूले वार्षिक क्यालेन्डर उनीहरूको हेर्दा के देख्छौँ भन्दाखेरि लेकमा खर्कमा चाहिँ चौरी लिएर जाने र गोठालोहरूले, अनि त्यस्तै गरी त्यहाँ चाहिँ भेडा पनि लिएर जान्थे। र त्यसरी लिएर गएका भेडा र चौरीहरू चाहिँ यो मेनिङको समयमा चाहिँ गाउँमा आइपुग्ने हो। गाउँमा त्यतिखेर अब मेनिङमा चाहिँ गाउँमा चाहिँ अब बारी खाली हुन थाल्छ, त्यहाँ चाहिँ अब मकै लगायतको चिजहरू निकालिएको हुन्छ, फसल भित्राइसकेको हुन्छ। र त्यो अवस्थामा गाउँमा चाहिँ माथि लेकमा गएका गोठालोहरूले आफ्ना चाहिँ वस्तुभाउ लिएर गाउँमा प्रवेश गर्छन्। र त्यो प्रवेश गरेको अवसरमा गाउँलेहरूले ती गोठाहरूलाई रिसिभ गर्ने, स्वागत गरेर गाउँभित्र आउने आफ्नो पशु पन्छीहरू, जुन पशु पन्छी त के भन्नु, पशुहरू विशेष त चौरी र भेडाहरूलाई गाउँमा रिसिभ गरेर गाउँमा स्वागत गरेर भित्र्याउने हो। त्यो क्रम पनि मेनिङ हो। मेनिङको धेरै आयामहरूमध्येको एउटा आयाम यो हो। र अघि भने जस्तै एउटा युद्धसँगको कुरा भयो भने एउटा चाहिँ हाम्रो खेतीपातीको कारण भन्ने कुरा मैले अघिल्लो भिडियोमा भनिसकेको छु, अर्को अघिल्लो संवादमा। भनेपछि एउटा मान्यता अनुसारको कुरामा यहीँनिर अब हामीले के जोड्छौँ भन्दाखेरि हाम्रो चाहिँ पशु पन्छी पालनको कुरामा पशुहरू हाम्रा चाहिँ विशेष चौरी र भेडाहरू लेकमा खर्कमा लगेकाहरू गाउँमा आइपुगेपछि रिसिभ गरेको पर्व पनि मेनिङ नै हो। त्यसो हो भने यी रिसिभ गरेका गाउँमा आइपुगेका जुन चौरीहरू भेडाहरू गाउँमा टिकाइराख्न सम्भव छैन। अब 20-22 दिन भइसक्यो।
अब फेरि यी वस्तुहरूलाई बिस्तारै अब हामी फेरि खर्कतिर लानुपर्छ। खर्कमा लाने क्रममा चाहिँ अब बिदाई गरेर खर्कमा लाने र एउटा सर्कल बनाउँछ, सर्कल बनाएर अर्को पटकको मेनिङमा फेरि गाउँमा आइपुग्छ। अहिले फेरि जान्छ अनि फेरि अर्को वर्षमा मेनिङमा आइपुग्छ। एक वर्ष लाग्छ त्यो खर्कको रुटिन त्यसरी चल्छ। हो, त्यसरी चल्ने क्रममा अब के भयो भन्दाखेरि मेनिङमा हामीले स्वाद गरेका हाम्रा भेडा र चौरी गोठाला र ती वस्तुहरूलाई अब यो बिदाई गर्ने समय चाहिँ मयुङ हप्पाकै समय हो। त्यसलाई तिहार तिवार भनेको या औँसी जे जे भनौँ, यो चाहिँ त्यो वस्तुहरू र गोठालाहरूलाई बिदाई गर्ने समय हो। र यहाँ के देखिन्छ भन्दाखेरि त्यो जमानामा जङ्गलमा माथि खर्कमा जाँदाखेरि अब बाघ भालुको, विशेष गरी भालुको होला अनि बाघको पनि होला, चितुवाहरू होलान्, के के होलान्, तिनीहरूको प्रकोप छँदै थियो, ब्वाँसाहरू होलान् होइन, तिनीहरूको प्रकोप थियो। त्यसले गर्दाखेरि छोरी मान्छेहरूलाई जङ्गलमा जान लान निकै गाह्रो हुँदो रहेछ। उनीहरू गाउँमै बस्ने भए र अलिकति सक्ने छोरा मान्छेहरू चाहिँ अब गोठालो भएर आफ्नो चाहिँ चौरी र भेडा लिएर लेकमा लाग्ने हो। यही कारण अब के गर्ने भयो भने त माइतीहरूले, मेरा चेलीहरूले के भन्ने भयो भने मेरा माइतीहरू अब गोठालोमा जाँदैछन्, गोठमा खर्कमा जाँदैछन्, एक वर्षपछि मेनिङमा आइपुग्नेवाला हो। यो बिचमा मेरो माइतीमाथि कुनै पनि अपशकुन नहुन्, कुनै पनि दुर्घटना नहुन्, वस्तुहरू पनि सुरक्षित रहून् र गोठाला लागेर गएका मेरा माइतीहरू पनि सुरक्षित रहून्। त्यसकारण अब यिनीहरूको सुरक्षाको लागि के गर्ने भन्दाखेरि चाहिँ यमराजको टाउको फुटाउने, त्यसको लागि चाहिँ तपाईँको ओखर फोर्ने, कति ठाउँमा कतिले चाहिँ अन्डा फोर्ने या के अरे गोलभेडा फोर्ने पनि देखिन्छ। विशेष गरी ओखर फोर्ने, ओखरलाई चाहिँ प्रतीकात्मक रूपमा यमराजको टाउको फोऱ्यो भनेर यमराजको टाउको फोरिसकेपछि, जमको टाउको फोरिसकेपछि चाहिँ मेरो माइती सुरक्षित रह्यो भन्ने हो। त्यस क्रममा उसलाई चाहिँ नहोइ लाउने माला लगाइदिने भनेर सयपत्री भन्दैन, अझ मखमली फुलको माला लगाइदिनुपर्छ भन्ने, सयपत्री चाहिँ पाफोले भने त्यो मेनिङमा चलायौँ। अब मखमली चाहिँ विशेष अब आयो र मखमलीको चाहिँ सुके पनि रङ परिवर्तन हुँदैन, त्यसकारण यो चाहिँ हाम्रो सुरक्षाको लागि भनेर त्यसरी राख्यो। त्यसकारण त्यही क्रममा तेलको चाहिँ घेरा लगाउने माइतीलाई भन्ने कुराहरूदेखि लिएर बत्ती बालेर उनीहरूलाई सुरक्षित पारेर पूजा गरेर अन्त लास्टमा चाहिँ यमराजको टाउको फुटाएर चाहिँ पठाउने हो। त्यतिखेर फेरि अर्को के छ भने मेनिङमा चाहिँ हाम्रो फल्गी भन्छौँ, चिउरा चाहिन्थ्यो, त्यसमा पनि नयाँ चिउरा चाहियो, नयाँ चामलको चिउरा चाहियो, त्यो पनि घरमा ढिकीमा कुटेको चिउरा चाहिने हो। त्यस्तै गरी अब तिहारमा या यो मयुङ हप्पाको बेलामा या औँसी भनेर जसले जे भनेर माने पनि यतिखेर चाहिँ सेल चाहिन्छ। सेल किन चाहियो भन्दाखेरि सेल चाहिँ घुमेको हुन्छ, एउटा बिन्दुबाट स्टार्ट हुन्छ र घुमेर त्यही बिन्दुमा आएर टुङ्गिन्छ। यसको अर्थ चाहिँ के हो भने मेरा माइतीहरू अब गोठाला लागेर जाँदैछन्, यहाँ जुन गाउँबाट गयो अब एक फन्को लगाएर अर्को मेनिङमा यहीँनिर आउनु है भनेर उनलाई प्रतीकात्मक रूपमा सम्झाउने चिज हो। यसरी चाहिँ हाम्रो चाहिँ मयुङ हप्पाको विशेष महत्त्व छ। र अर्को कुरो यहाँ चाहिँ अब गाईको पूजा हुन्छ, कागको पूजा हुन्छ, कुकुरको पूजा हुन्छ। यो हिन्दू परम्परा हो, तामाङमा छैन। कागको पनि पूजा गर्ने, कुकुरले पनि पूजा गर्ने, गाईलाई पूजा गर्ने यो हाम्रो होइन भन्ने मत छ। यो मानवशास्त्रीय रूपमा हेर्ने हो भने यो कसले कहिलेदेखि कहाँबाट पुज्यो होलान् भन्ने कुरा हो। अघि भने जस्तै 5000देखि 10,000 वर्षको बिचमा र त्यसमा नै अझ बिचमा गयो भने 7500 वर्षको बिच भयो। 7500, 7500, 7500को त्यस्तैको बिचबाट चाहिँ यो चाहिँ खेतीपाती, पशुपन्छी पालनको कुराहरू आयो। आउँदाखेरि अब हामीले हेर्नुपर्ने के हुन्छ भन्दाखेरि ऐतिहासिक पाटाहरू या इतिहासको क्रम, कालक्रमलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हिन्दू भनेको साथीहरू इन्डियामा आइपुग्नु भएको 5000 वर्ष अघि मात्रै हो। 5000 वर्ष अघि इन्डियामा आइपुग्नु भएको हो भने हाम्रा पुर्खाहरू 32,000 वर्ष अगाडिदेखि यहाँ थियौँ। र यो दसैँ तिहार भन्नेको पर्व या मेनिङ र यो मयुङ हप्पा भन्ने पर्व कहिलेदेखि सुरु भयो होला त? हिन्दूहरूले अगाडि सुरु गरे कि हामीले सुरु गऱ्यौँ होला त भन्ने कुरामा हेर्दाखेरि चाहिँ अब अघि भने त्यो पशुपन्छी पालनको कुरा, पशुपन्छी पालनको कुरामा ल 5000 6000देखि 10,000को बिचको कुरा गर्दाखेरि अब जनरली के हुने भयो भन्दाखेरि सामान्यत 7000 7500 वर्षको बिचमा धान खेती पनि त्यतिखेरै भयो, अन्नबाली खेतीपाती त्यतिखेरबाट सुरु भएको भन्ने जनरल त्यो बिचको मत चाहिँ त्यो हो। अनि त्यसरी हेर्दाखेरि आजभन्दा 6000 देखि 7500 वर्षको बिचबाट चाहिँ हामीले चाहिँ यता पशुपालन गर्न थालेको देखिन्छ। त्यो भनेको चाहिँ हामीले चाहिँ चौरी पालन गऱ्यौँ, भेडा पालन गऱ्यौँ। कहिलेबाट भन्दाखेरि चाहिँ कम्तीमा पनि 6000 देखि 7500 वर्ष अगाडिबाट हामीले यता गर्दै आएका हौँ। भनेपछि हामीले चौरी पालन गर्दै गर्दा र भेडा पालन गर्दै गर्दासम्म सुरु गर्दासम्ममा अहिलेको हिन्दू भन्ने साथीहरू चाहिँ विशेष त म राहुल साङ्कृत्यानको रेफरेन्स लिएर बोल्ने गरेको छु। दुर्गादेखि गङ्गा भन्ने किताब छ, त्यहाँ हेर्दाखेरि उहाँहरू चाहिँ 8000 वर्ष अगाडि त उहाँहरू बोल्गामाथि नै हुनुहुन्थ्यो, रुसमाथि नै हुनुहुन्थ्यो भने 5000 वर्ष अघि मात्रै इन्डियामा आउनुभएको हो। इन्डियामा आएर पछि त्यहाँको लडाइँ गरेर त्यहाँका चाहिँ मूल निवासीहरूलाई समाप्त पारेर उहाँहरूले चाहिँ आफ्नो राज्य स्थापित गराउनु भयो र त्यसपछि मात्रै उहाँहरूले पशुपन्छी पालन गर्नुभयो। भनेपछि उहाँहरूले पशुपालन कहिलेदेखि गर्नुभयो होला, गाईबस्तुको पालन कहिलेदेखि गर्नुभयो होला भन्दाखेरि चाहिँ त्यही 5000 भन्दा पछि, त्यो भनेको 4500 देखि 3500 वर्षको बिचबाट चाहिँ उहाँले अब यो यिनीहरूको पालन गरेको हुनुपर्छ। र अर्को गजब मत के पनि हो भने कामधेनु गाईको एउटा विशेष मत छ, यसलाई पनि हामीले बिर्सिनु हुँदैन। क्या हिन्दू धर्म बालु की भित पर खडा है भन्ने एउटा विशेष गजबको किताब छ, इन्डियाबाट प्रकाशित, डाक्टर खैके शर्मा त्यस्तै नाम गरेको मान्छे हुनुहुन्छ। उहाँले लेख्नु भएको छ कि पहिला कामधेनु गाईको कहानी थिएन। इन्डियामा जब बुद्ध धर्म फ्लोरिस भएर व्यापक भएर आयो, त्यसपछि चाहिँ त्यहाँ बलि प्रथाको विरोध व्यापक हुँदै आयो। त्यतिखेरका राजाहरूले धेरैभन्दा धेरै चाहिँ गाई गोरु मारेर भोज लगाउँथे। ऋषि मुनिहरूले पनि पाहुना आउँदा गाई गोरुकै मासु काटेर खुवाउनु पर्थ्यो। र त्यसको चाहिँ बुद्धिस्टहरूले विरोध गर्न थालेपछि त्यो विरोधलाई खप्न नसकेर, सहन नसकेर, प्रतिकार गर्न नसक्ने अवस्थामा पुग्यो। किनकि आफ्नो गल्ती भयो, किनकि धेरै हत्या भयो भन्ने आफूहरूलाई पनि फिल भएपछि उहाँहरूले के गर्नुभयो भन्दाखेरि चाहिँ कामधेनु गाईको चाहिँ कहानी लगाउनु भयो। यो चाहिँ 7औं शताब्दीबाट हो भनेको छ। हेर्नुहोस् है, भन्नु मैले यो कहानी जोड्नुको अर्थ के हो भने हिन्दू साथीहरूले गाई गोरुले पुज्न थाल्नु भएको त 7औं शताब्दी मात्रैबाट हो भनेपछि त त्योभन्दा त धेरै अगाडिदेखि हाम्रा पुर्खाहरूले त पशु के अरे चौरीहरूले पालेको, भेडा पालेको भन्ने देखियो। भनेपछि त यो भेडा चौरी अनि लेकमा जाँदा खर्कमा जाँदा भोटे कुकुर बिना, त्यसमा पनि एउटा दुईवटा नभए ठुलै धेरै कुकुरहरू लगाएर कुकुर बिना त त्यतिखेर चाहिँ अब खर्कमा जान लान सकिने अवस्थै थिएन। शिकार युगमा थियौँ हामी, शिकार युगमा पनि हामीले कुकुरकै आवश्यकता थियो, चलाएका थियौँ। भनेपछि यहाँबाट के बुझिन्छ भन्दाखेरि हिन्दूहरूले गाईहरूलाई जसरी पुज्नुभन्छ आमाको रूपमा, हामी आमाको रूपमा पुज्दैनौँ, यद्यपि हामी एउटा धन सम्पत्तिको प्रमुख स्रोतको रूपमा हाम्रा पुर्खाले पनि पुजेको हुनुपर्छ। र यसरी कसले अगाडि पुज्न थालेको भन्दाखेरि चाहिँ अघि भने जस्तै उहाँहरूले भन्दा हामीले धेरै अगाडिबाट पुजेको हुनुपर्छ। र कुकुर तिहारको कुरा गर्दा पनि कुकुरलाई उहाँहरूले इन्डियामा कहानी अर्कै छ, हाम्रो कहानी अर्कै छ। उहाँहरूको चाहिँ यमराजसँग चाहिँ जोडिन्छ तिहार, तर त्यसको कहानी अलग छ। तर हाम्रो कहानी चाहिँ अघि भने जस्तै मैहप्पपछि चाहिँ माइतीलाई चाहिँ कोठमा खर्कमा जाने बेलामा गर्ने विदाई मात्र हो। त्यो क्रममा चाहिँ कुकुरलाई पनि हामी के भन्छौँ भन्दाखेरि मेरा माइतीहरू यी गोठालो भएर खर्क जाँदै गर्दा मेरो माइतीको पनि सुरक्षा गर्नुपर्छ, त्यसपछि तिमीले यी वस्तुभावहरू भेडा र चौरीहरूको पनि सुरक्षा गर्नु पर्यो भनेर त्यसलाई पनि एक किसिमको पूजा गरेको रहेछ भने त्यसलाई अन्यथा लिन मान्नु पर्ने हुँदैन। हरेक चिजलाई चाहिँ आफ्नो चिजलाई नचिन्ने र अर्कालाई दिएर पठाएर आफू तन्नम भएर बस्ने क्रमले कसैको पहिचान बन्दैन हो। यो आधारमा पनि चौरी भेडा यसरी पुज्ने या तिनीहरूलाई चाहिँ अब अगाडि बढाउने हैन, अनि कुकुर तिहारको कहानीहरू हामीसँग पनि नहोला, नभएको हुनसक्छ, हिन्दूबाट सिकेको हो भनेर भन्न सकिँदैन। हामीबाट चाहिँ अझ उनीहरूले सिकेर उनीहरूले अलिक बेग्लै किसिमले अलिक कहानी फरक गरेर अलि राम्रोसँग मनाएको चाहिँ हुनसक्छ बरु। त्यसो हो भने सुरुको माउ चाहिँ त्यो कन्सेप्ट, त्यो अवधारणाको माउ नै हाम्रो आदिवासी हिमाली भेगमा रहेकै मान्छेहरूको हो भन्ने चाहिँ मलाई लाग्छ। मेरो यो बुझाइ चाहिँ अघि भने जस्तै मैले चाहिँ जब समाजशास्त्र, मानवशास्त्र भनेर पढेँ, त्यहाँबाट चाहिँ मैले हेर्दाखेरि चाहिँ यस्तो देख्छु, टाइम लाइनलाई पनि त्यसरी हेर्दाखेरि यस्तै देख्छु। र यो पक्ष नबुझ्दाखेरि चाहिँ अहिले के भयो भने यो चाहिँ हिन्दूको हो भन्ने एउटा मत आयो र तामाङहरूले मान्नुहुन्न भन्ने भयो। र धेरै साथीहरूले अस्ति मेनिङमा पनि मेनिङको खिल्ली उडाउँदै हुनुहुन्थ्यो, जसलाई मेनिङ भन्ने शब्दै थाहा छैन। मेनिङ भनेको तामाङको आफ्नो मौलिक क्यालेन्डरको चाहिँ 9 महिनाको नाम चाहिँ मेनिङ हो। अर्थात् हाम्रा तामाङको पुर्खाले नै निर्माण गरेको महिनाको आफ्नै मौलिक नामसहितको क्यालेन्डरको 9 महिनाको नाम नै मेनिङ हो। त्यही आफ्नो पूर्वजहरूले बनाएको मौलिक क्यालेन्डरमा लेखिएको मेनिङ महिनाको नामै थाहा नपाएकाहरूले मेनिङ होइन भनेर लज्जास्पद किसिमले चाहिँ उहाँहरूले व्याख्या गर्नु हुँदाखेरि चाहिँ यहाँ प्रब्लम भयो। र उहाँहरू कतिले के भन्दै हुनुहुन्थ्यो भने मेनिङ त भने माने, यिनीहरूले दसैँलाई मेनिङ भनेर मान्न लगाएर तामाङलाई झुक्याए, अब तिहारले के भन्लान् भनेर पनि हाँसो खिसी टिउरी गरेको म देख्छु। यो भनेको चाहिँ मानवशास्त्रीय अध्ययन नभएर हो। कुनै जमानामा म पनि त्यही अवस्थामा थिएँ, मैले पनि त्यही लेभल पार गरेको हुँ। उहाँहरूले जुन अहिले मलाई या हामी यो मेनिङ भन्ने पक्षहरूलाई मैङ हप्पालाई भन्दाखेरि तामाङको पनि हो भन्दाखेरि उहाँहरू रिसाउनुहुन्छ, गाली गर्नुहुन्छ, बिगाऱ्यो भन्नुहुन्छ। त्यो कन्सेप्ट उहाँहरूको जुन लेभलको कन्सेप्ट छ त्यो लेभलको कन्सेप्टमा म पनि एक कुनै समयमा थिएँ। तर त्यसपछि चाहिँ म त्यहाँ रोकिनँ। त्यहाँ नरोकिकन मैले अझै भित्र केही छ कि, अझ भित्र केही छ कि भनेर म खोतल्न थालेँ। त्यसमा मेरो चाहिँ समाजशास्त्र, त्यसमा पनि अझ मानवशास्त्रले चाहिँ मेरो चाहिँ आँखालाई खुला गरिदियो र त्यसपछि मैले खोज्न थालेँ। खोज्दाखेरि दुधको दुध पानीको पानी भने जस्तै देखाएँ र यस क्रममा अघि भने जस्तै टाइम लाइन हेरेँ मैले, सभ्यता विकासको क्रमलाई हेरेँ, समय काल क्रमलाई हेरेँ। त्यसरी हेर्दाखेरि हिन्दूभन्दा अघिबाट चाहिँ अहिले मैले जे भने त्यो कारण चाहिँ हामीले अगाडिबाट सुरु गरेको पर्व हो भन्ने कुरा चाहिँ मैले देखेको हुँ। र यही आधारमा चाहिँ मैले अब पहिला चाहिँ औँसी भने पनि, तिवार भने पनि, तिहार भने पनि यो तामाङको पनि हो, तामाङको पुर्खाहरूसँग जोडिएको कहानी या यो चाहिँ मानवशास्त्रीय आधारमा अध्ययन गर्दा भेटिने चिज, भेटेको चिज चाहिँ यही हो। र यहीँनिर अघि भने जस्तै मगरहरूले चाहिँ बल्डेङगढीको बलिहाङ राजाको कहानी छ। उहाँहरूले चाहिँ बलिहाङ राजाको पनि दुईवटा तिनवटा कहानीहरू देख्छौँ। कोही ठाउँमा उहाँ धेरै बिमारी पर्नुभएको र बिमारी परेपछि चाहिँ पछि जीवित हुनुभएपछि या बिमारबाट मुक्त हुनुभएपछि मनाउनु भएको भन्ने एउटा मान्यता छ। अर्कोतिर फेरि चाहिँ बलिहाङ चाहिँ बिमारी परेर मर्ने अवस्थामा पुगिसक्नु भएपछि गाउँले सबैले चाहिँ भैली र देउसी चाहिँ गरेर त्यतिखेर चाहिँ औँसीको रातमा उहाँले लिन आएको चाहिँ काललाई चाहिँ खुसी पारेर दीप प्रज्वलित गरेर उसलाई फिर्ता पठाएर राजाले जोगाएको भन्ने मत पनि छ। यस्तै गरी बलिहाङ भनेको चाहिँ किराँत राजा हो भनिरहेछन् अर्को एक पक्ष। त्यसमा राई लिम्बू साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो महान पुर्खाले यसरी चलाउनु भएको चाहिँ पर्व हो, यो हिन्दूको होइन भन्ने मत पनि छ। कतिपयले चाहिँ यो चाहिँ हिन्दूको केही अंश अनि किराँतीहरूको केही अंश त्यो मिक्स भएर बनेको पर्व हो भन्ने मत पनि छ। यसरी थरीथरीका मतहरू छन्। यी मतहरूमध्येमा अब हाम्रो चाहिँ तामाङको मतको पनि मैले चाहिँ एउटा त मेनिङसँग जोडेर, मेनिङमा पनि एउटा पक्ष चाहिँ हम्बा छेवासँगको युद्धको कहानीसँग जोडेर मैङ हप्पाको कुरा गरेँ। अर्को अब खर्क प्रणालीसँग जोडेर मयुङलाई विदाई गरेर पठाउने पर्वको रूपमा स्थापित छ भनेर पनि मैले जोडेर भने। अर्को एउटा महत्त्वपूर्ण पक्ष अब हामी तामाङ लगायत हिमाली भेगमा रहेका विशेषतः बुद्धिस्टहरू, बुद्धिज्मलाई मान्ने, बौद्ध धर्म मान्नेहरूको लागि पनि विशेष खबर यहाँनिरै आउँछ, विशेष पर्व, विशेष महत्त्व छ। यो खबर धेरैको कानमा पुगिसकेको छैन। यो खबर समाचार भनौँ होइन के भनौँ, यो सन्देश अब धेरैले बिस्तारै फैलिँदैछ र यसले कुनै समयमा ठुलै राम्रो ठाउँ लिन्छ भन्ने मलाई लाग्छ। विशेष त इन्डियामा के देखिन्छ भन्दाखेरि दशहरा चाहिँ हिन्दूहरूको पर्व होइन, हिन्दूहरूले पछि मानेका हुन्। त्योभन्दा अघि चाहिँ हाम्रो चाहिँ राजा अशोकले हतियार त्यागेर युद्धमाथि विजय प्राप्त गर्नुभएको, हतियारसँग विजय प्राप्त गर्नुभएको, यो मारकाटको चाहिँ अवधारणासँग, दर्शनसँगबाट, राजनीतिबाट उहाँले विजय प्राप्त गर्नुभएर बुद्धिज्ममा प्रवेश गर्नुभएको, बुद्धिज्ममा प्रवेश गरेर विजय प्राप्त गर्नुभएको।
यस्तो किसिमको चाहिँ मेनिङसँग सम्बन्धित छ भन्ने छ भने उहाँले बुद्धिज्ममा प्रवेश गर्नु भएपछि को औँसीको रात जो आउने भयो हो त्यतिखेर चाहिँ दीपदान गराउनु भएको, आफू बुद्धिस्ट हुनु भएपछि उज्यालो छर्नको लागि। र त्यतिखेर उहाँले चाहिँ कैयन सुधारको कामहरू गर्नुभयो, पार्टी पौवा बनाउनु भयो, कुवा खनाउनु भयो, के के गर्नुभयो, ती चिजहरूको उद्घाटन पनि त्यही गराउनको लागि पनि त्यही क्रममा चाहिँ दीपदान भनेर गर्नुभएको हो भनेर यसरी चाहिँ जोडेको देखिन्छ। यस प्रकार चाहिँ यो पर्व अब तामाङ लगायतका बुद्धिस्टहरूले चाहिँ बौद्ध परम्परा अनुसार राजा अशोकासँग जोडेर आएको पर्व हुनाले पनि यसलाई आफ्नो पर्वको रूपमा मान्न सकिने देखिन्छ। र यसरी हेर्दाखेरि चाहिँ यो चाहिँ त्यतिखेर राजा अशोकाले एउटा उपचारको लागि, बिमारीको उपचारको लागि हस्पिटलको कुरा हामी अहिले गर्छौँ, त्यतिखेर नै उहाँले भेटेनरी अर्थात् यो पशुपन्छीहरूको लागि पनि हस्पिटल खोल्नु भएको भन्ने सम्मको कुरा पनि भेटिएको छ। अब त्यसमा अझ धेरै अनुसन्धान खोज्नु, अध्ययन गर्नुपर्ने होला। जनरली उहाँले चाहिँ त्यतिखेरबाट सुरु गर्नुभएको थियो भन्ने छ। र यहाँ भन्न खोजेको चाहिँ औषधिसँग सम्बन्धित कुरा पनि छ। अस्ति मेनिङमा तामाङहरूको एउटा मत के पनि थियो भने साङ्गे मेनला औषधि विज्ञानसँग सम्बन्धित भयो नि त, मेडिसिन बुद्ध साङ्गे मेनला वैषज्य उहाँसँग सम्बन्धित भनेर अस्ति हामीले मान्यौँ भने यही मत फेरि इन्डियामा चाहिँ राजा अशोकसँग जोड्दाखेरि कता कता त्यहाँ पनि साङ्गे मेनलासँग जोडिन पुगेको जस्तो देखिन्छ। किनकि त्यहाँ चाहिँ औषधि मूलको लागि हस्पिटलहरू, पशुपन्छीको लागि समेत हस्पिटल खोलेको भन्ने सम्म कुरा चाहिँ त्यहाँ छ। 84,000 धर्मस्कन्धहरूको कुराहरू पनि गर्छन् यहाँ। त्यसकारण यो आफ्नो हिन्दू नभइकन बौद्ध मत हो र बौद्धहरूले मान्नुपर्ने आफ्नै मत हो, आफ्नो पर्व हो भन्ने चाहिँ इन्डियामा छ। र त्यसकारण उहाँहरूले चाहिँ यसलाई त्योहार तिहार भन्ने शब्दभन्दा पनि बढी दीपदान भन्नुभएको छ। दीपको दान, अँधेरोलाई उज्यालो छर्नु पर्यो, बौद्धको दर्शन छर्ने होला, उज्यालो छर्ने होला, बौद्ध ज्ञान छर्ने होला होइन। त्यसकारण चाहिँ यो अँधेरो रातलाई पनि उज्यालो पार्नु भएको राजा अशोका चाहिँ बुद्धिज्ममा प्रवेश गरेर चाहिँ विजयादशमी मानिसकेपछि को अँध्यारोलाई पनि उहाँले उज्यालोमा परिणत गरेको, या अँध्यारोलाई अब उज्यालोमा लैजानुपर्छ भन्ने सन्देश दिएको, यस्तै किसिमको के हुनसक्छ। यसबारेमा अझै अध्ययन अनुसन्धान गर्दै गयौँ भने इन्डियामा धेरै अब यो कुरा चल्दै आएको छ, ठुलो आवाजमा छ, यो चाहिँ हाम्रै पर्व हो, यसलाई हामीले राम्रोसँग मनाउनुपर्छ, यो हिन्दूहरूले पछि खोसेर बिगारिदिएको हो भन्ने छ। अब नेपालमा हिन्दू साथीहरूको चाहिँ अब यम र यमुनाको कुरा आउँछ, यमराज र उसको बहिनीको कुरा आउँछ, अनि कुनै राजकुमार आउँछ, उसको मृत्यु हुने समय आउँछ, अनि त्यसलाई चाहिँ जितेको कहानीहरू आउँछ। यो एउटा पक्ष भयो। इन्डियामा पनि गाई गोरुहरू पालन पछि राम्रै भयो, पहिल्यैदेखि पालेका हुन्, मासु काटेर खाएका पनि हुन्। ऋग्वेदमा समेत गाई गोरुको मासुको वर्णन छ, कुन अवस्थामा गाई काट्ने कि गोरु काट्ने कि कस्तो रङको काट्ने भन्ने कुराहरू सबै वर्णनहरू पाइन्छन्। अब अहिले आएर त्यो गाई गोरुलाई अब उच्च के अरे अर्थ्याउने क्रममा अर्कै अर्क जन्तु भनेर पनि कतिले अर्थ्याउने प्रयास गरेको देखिन्छ त्यो, तर त्यसरी गरिरहनु पनि आवश्यक देखिँदैन। सामान्यतः खान्थे, पछि आएर चाहिँ खान छोडेको हो। यस आधारमा पनि अब हिन्दूहरूले आफ्नो किसिमले मान्छन्, तिहार मान्छन्, तिहार मान्छन्, दीपावली भन्छन्। को लागि अब अघि भने मिनिङमा जुन किसिमले मैले अघिल्लोमा भनेको थिएँ कि दुईवटा अप्सन छ, हामी बौद्ध परम्पराबाट पनि मान्न सक्छौँ, बोन परम्पराबाट मान्न पनि सक्छौँ, या दुईटैले फ्युजन गरेर मनाउन पनि सक्छौँ। र त्यो हाम्रो तामाङको पहिचान बनाउने क्रम र आफ्नो संस्कार संस्कृतिमा अडिग रहेर आफ्नो पहिचानमा अडिग हुने कुरा हो भनेको थिएँ। यहाँनिर पनि तिहारमा या त्योहारमा या हाम्रो दीपदान भनौँ या हाम्रो मयङ हप्प भनौँ, जे भने पनि यो चाहिँ हाम्रो बौद्ध मतबाट र एउटा बोनिजमको मतबाट, दुईवटा मतबाट। बोनिजम भन्नाले चाहिँ कृषिसँग सम्बन्धित चाहिँ धेरै चाहिँ त्यहाँ चाहिँ बलि प्रथाको कुराहरू पनि आउँछन्। त्यहाँ चाहिँ शक्तिहरूलाई प्रयोग गर्ने, शक्तिहरूलाई नै या पञ्चतत्त्वहरूलाई नै शक्तिको रूपमा स्थापित गर्ने, प्रतीकात्मक रूपमा त्यसलाई मान्ने पुज्ने क्रमहरू आउँछ। त्यही क्रममा चाहिँ यी चिजहरू आए हो। अब हामी अन्तिममा के भन्छौँ भन्दाखेरि तामाङले आफ्नो मयङ हप्पालाई बुझ्नुपर्छ, चिन्नुपर्छ, त्यही आफ्नो पहिचान छ र बुद्धिस्टको मतबाट पनि यसलाई अझ फ्लोरिस गरेर मनाउँदै गयौँ भने हाम्रो पर्व अझ बृहत हुन्छ, अझ सफल हुन्छ, अझ भव्य हुन्छ र यसले हाम्रो पहिचान निर्माण र अधिकार प्राप्तिको आन्दोलनलाई पनि एकदमै राम्रो काम गर्छ, सहज वातावरण बनाइदिन्छ। र त्योभन्दा पनि सबैभन्दा ठुलो चाहिँ हाम्रो तामाङको वंश निरन्तरता, समाज निरन्तरता र हाम्रो सभ्यताको निरन्तरता, हाम्रो रिमठिमको निरन्तरता, हाम्रो ठिगरको निरन्तरता यी चाड, यस्तै चाडपर्वहरूले दिने हुन्। त्यसकारण प्रत्येक महिनामा कुनै पनि चाडहरू आउँछन् भने त्यो तिथिगत रूपमा आएका चाडहरूलाई हामीले यसै गरी खोतल्दै खोतल्दै अझ भेटाउँदै त्यसलाई विश्लेषण संश्लेषण गर्दै अनि एक रूपमा ल्याएर हामीले चाहिँ सहज किसिमले सबैमा सौहार्दपूर्ण रूपमा मनायो भने हाम्रो पहिचान त बन्छ बन्छ। यो पर्वले मगर साथीहरूसँग, उताको राई लिम्बू साथीहरूसँग हाम्रो एउटा विशेष सम्बन्ध बनाउन सक्छ। त्यसै गरी हिन्दू साथीहरूसँग पनि हाम्रो सौहार्द समभावको चाहिँ एउटा वातावरण बनाइदिन सक्छ। यही आधारमा हामीले चाहिँ मयुङ हाप्पालाई मानौँ। अघि भने जस्तै फेरि पनि मेरो जोड चाहिँ के भन्दाखेरि मयुङ हाप्पा मैले जसरी उच्चारण गरेको छु, यहाँको उच्चारण त्यो हुन्छ हुँदैन। मैले जहाँसम्म बुझेको छु, मैले स्रोत व्यक्तिहरूसँग भेटेको छु, उहाँहरूसँग सुन्दाखेरि मैले यही बुझेको छु, उहाँहरूले यसै उच्चारण गर्नुभएको भन्ने मलाई लागेको छ र मैले उच्चारण गर्दा ठिकै भयो भन्नुभएको छ र केही साथीहरूले चाहिँ उच्चारण गर्दा अलिक मिलेन पनि भन्नुभएको थियो। त्यसकारण फेरि पनि हाम्रो टोनल ल्याङ्ग्वेज भएको हुनाले मयुङ हाप्पा, मयुङ हाब्बा यस्तो होइन कि मयुङ हाप्पा भन्नुपर्छ। यो पर्वको चाहिँ फेरि पनि भुसिङहरूले मयुङ हाप्पा गर्नुहोस्, मयुङहरूले पनि भुसिङद्वारा आफ्नो रवा गर्नुहोस्, आफ्नो शक्तिहरूलाई शिवमा राखेर रवा प्राप्त गरेर सुरक्षित साथ बाँकी जीवन यात्रा र समाजको सभ्यताको यात्रालाई पनि निरन्तरता दिनुहोस् भन्दै यसो भ्याबोल्छु।